हामीलाई धेरै साथीहरूले सोध्नुहुन्छ ब्याङ्किङ लोकसेवाको भ्याकेन्सी कहिले खुल्छ भनेर है। सो 2083 सालको लागि ब्याङ्किङ भ्याकेन्सीको लागि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि सरकारी ब्याङ्कहरू नर्मली चारवटा छन् भनेर तपाईँले बुझ्नु पर्यो र चारवटै सरकारी ब्याङ्कको इक्जाम दिनको लागि तपाईँले pre test exam, pre qualifying exam चाहिँ कम्पलसरी रूपमा पास गरेको हुनुपर्छ, किनकि यी चारवटै सरकारी ब्याङ्कहरू भनेको सङ्गठित संस्थान अथवा सार्वजनिक संस्थान अन्तर्गत पर्छन् के, जस्तो नेपाल राष्ट्र ब्याङ्क, त्यसै गरी कृषि विकास ब्याङ्क लिमिटेड, वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड, यी चारवटा ब्याङ्कहरू हुन्। यो चारवटा ब्याङ्कहरूमा नर्मली चौथो तह, पाँचौँ तह र छैटौँ तहमा भ्याकेन्सी खुल्ने गर्छ। चौथो तह र पाँचौँ तहको लागि चाहिँ तपाईँले +2 अथवा ब्याचलर कम्प्लिट गर्नुभएको छ भने पाउनुहुन्छ न्यूनतम योग्यता, र छैटौँ तहको लागि चाहिँ तपाईँ कम्पलसरी रूपमा मास्टर क्लियर गरेको हुनुपर्छ है चारवटै ब्याङ्कको लागि। र यसको प्री टेस्ट इक्जामको भ्याकेन्सी चाहिँ असार साउनमा खुल्ने हो, त्यसकारण अब धेरै टाइम छैन। तपाईँको वैशाखको लास्ट अब आउन थालिसक्यो भनेपछि जेठ असार तपाईँलाई तयारी गर्ने अब 2 महिना टाइम छ प्री टेस्टको लागि। यो 2 महिना टाइम भनेको फेरि इनफ टाइम हो है। प्री टेस्टमा तपाईँको जीके, आइक्यू र सार्वजनिक संस्थानको टिक लगाउने एमसिक्यू क्वेसनहरू मात्रै आउने हो, त्यसकारण आजैबाट अब तपाईँ तयारी गर्न सुरु गर्नु पर्यो। त्यसपछि प्री टेस्ट इक्जाम हुन्छ, प्री टेस्ट इक्जामको रिजल्ट आउँछ र प्री टेस्ट इक्जाममा पास हुनेहरू मात्र पछि तपाईँको लोकसेवा आयोगले खुलाउने चारवटा सरकारी ब्याङ्कको इक्जाम चाहिँ तपाईँले एटेन्ड गर्न पाउनुहुन्छ, यो कुरा बुझ्नु पर्यो है। त्यसकारण प्री टेस्ट भनेको निकै नै इम्पोर्टेन्ट कुरा हो भनेर बुझ्नु पर्यो। यदि प्री टेस्टमा फेल खाइदिनु भयो भने तपाईँले यो वर्ष खुल्ने कुनै पनि ब्याङ्कको तपाईँले चौथो तह, पाँचौँ तह, सातौँ तह, छैटौँ तह कुनैको पनि इक्जाम दिन पाउनु हुँदैन, यो कुरा ख्याल गर्नुहोला। त्यसपछि ब्याङ्कहरूले खुलाउँछन् सँगसँगै सँगसँगै जस्तो खुलाउँछ, भदौ असोज कार्तिकतिर खुलाउँछन् है। यो तपाईँको प्री टेस्ट इक्जामको रिजल्ट आएपछि तपाईँको ब्याङ्किङको भ्याकेन्सी जहिले पनि खुल्न सक्छ, त्यही अनुसार तपाईँ प्रिपेयर हुनु पर्यो। अब तपाईँले कसरी तयारी गर्ने त भन्दा तपाईँहरूलाई नै यही समस्यालाई चाहिँ समाधान गर्ने उद्देश्यले हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ। प्याकेजमा छ, राम्रो अफरमा हामीले चाहिँ क्लासहरू रन गरिरहेको छौँ। फुल कोर्सको फी चारवटा ब्याङ्क मध्ये एउटा मात्रै ब्याङ्कको पढ्नुहुन्छ भने 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा पढ्न पाउनुहुन्छ। त्यसै गरी चारवटै ब्याङ्कको म पढ्छु भन्नुहुन्छ भने 8000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 7000मा नै तपाईँले एक वर्षसम्म भनेको 2083को इक्जाम नआउँदासम्म पढ्न पाउनुहुन्छ। यस्तो अवसर छ। जम्मा 4000मा एउटा ब्याङ्कको र चारवटै ब्याङ्कको पढ्छु म भन्नुहुन्छ भने 7000 हो, 7000मा तपाईँले पढ्न पाउनुभयो। यस्तो अवसर छ, तपाईँले चाहिँ सुनौलो अवसरलाई ग्र्याब गर्न सक्नुहुन्छ। फर्स्ट पेपरमा तपाईँको प्री टेस्ट इक्जाम हुने भयो, मल्टिपल चोइस क्वेसन, र सेकेन्ड र थर्ड पेपर यो तिनवटा इक्जाम दिनुपर्छ तपाईँले सिलेक्सन हुँदासम्म, र तिनवटा इक्जाममा पास भइसकेपछि तपाईँको इन्टरभ्यू हुन्छ र इन्टरभ्यू भइसकेपछि तपाईँको चाहिँ पदस्थापन हुन्छ है। सो अब तपाईँको चाहिँ फर्स्ट पेपरमा एमसिक्यू, सेकेन्ड र थर्ड पेपरमा थ्योरी। सेकेन्ड त्यसमा चाहिँ थ्योरीमा चाहिँ तपाईँको इकोनोमिक्स, म्यानेजमेन्ट, ब्याङ्किङ ऐन कानुनहरूसँग सम्बन्धित, संविधानसँग सम्बन्धित हुन्छ र सिलेबस चाहिँ उस्तै उस्तै छ। त्यसकारण मैले के रिकमेन्ड गर्छु भन्दा तपाईँले चाहिँ चारवटै ब्याङ्कको एकचोटि तयारी गरिदिनु भयो भने एक वर्षसम्म तपाईँले चाहिँ एउटा न एउटा ब्याङ्कमा त नाम निस्किन्छ। एउटा मात्रै ब्याङ्कको तयारी गरिदिँदाखेरि फेरि तपाईँलाई चाहिँ केही कारणले तपाईँले त्यो इक्जाम दिन पाउनु भएन, बिरामी हुनुभयो अथवा त्यो इक्जाम केही भएर बिग्रियो भने तपाईँलाई चाहिँ झ्याउ हुन्छ। तर चारवटै ब्याङ्कको सँगसँगै पढिदिनु भयो भने तपाईँको नाम निस्किने चान्स पनि हाई हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र हाम्रोमा चाहिँ नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुइटै मिडियममा क्लासहरू भइरहेको छ। क्लास पढिसकेपछि तपाईँले पिडिएफ नोट सबै च्याप्टर वाइज पाउनुहुन्छ। रेकर्डेड भिडियो प्रत्येक क्लासको हाम्रो एप्लिकेसन मार्फत 24 घन्टा हेर्न मिल्छ। लाइभ क्लास डेली 2देखि 3 घन्टा जुम एपमा हुन्छ र प्रत्येक हप्ता हामीले चाहिँ मक इक्जाम, मोडल क्वेसनहरू पनि प्र्याक्टिस गराउँछौँ। काठमाडौँको विज्ञ विज्ञ सरहरू, नाम निकालिसकेको सरहरूबाट क्लास हुने हुनाले तपाईँलाई चाहिँ राम्रो गाइडेन्स पनि मिल्छ। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.